गोर्खाल्याण्ड सबैले भन्यो। यहाँनिर फुर्तेमा जो जोले भन्नुभयो, जीएनएलएफ पार्टीको दुईजना खाँटी नेताहरू सर्वदलीयमा गएको, म पनि गएको हो। अब यो सर्वदलीय बैठकमा म भाग लिइसकेपछि गोर्खाल्याण्ड मुभमेन्ट कोअर्डिनेसन कमिटीमा एउटा सदस्य भइसकेपछि चाहिँ 12वटा पार्टीले मेरो जिब्रोमा साङ्ली लगाएको छ, लगाम लगाएको छ। अब त्यो लगाम लगाइसकेपछि पहिलाको जस्तो म फायर ब्रान्ड निरज जिम्बा भएर बोल्नु सक्दिनँ। अब त्यो लगाम लागिसक्यो, धेरै कुरा मैले बताउनु सक्दिनँ। पार्टीको प्रवक्ताको हैसियतमा म आज यहाँ बोलेको छुइनँ। जीएनएलएफ पार्टीको प्रवक्ता थिएँ म, हो छु पनि, तर अहिले मैले अब गम्भीर राजनीति भट्ट्याउनु पर्दा चाहिँ म एउटा गोर्खाल्याण्ड कार्यकर्ता, गोर्खाल्याण्ड सपोर्टर भएर म बोल्दैछु। तपाईँ जस्तै हो म तपाईँभन्दा भिन्न होइन। निरज जिम्बा प्रेसमा बोल्यो, मिडियामा बोल्यो, अघि मलाई बाटोभरि खदा लगाइदिँदै थियो, मैले मलाई खदा नलाउनुहोस्, एउटा खाली खदा लाए यहाँ फुर्तेम्बाजीको आनीले आमाले लगाइदिनु भएको एउटा आशीर्वाद। अब नेताको कुरा सुनिहाल्नु भयो नि अघि, नेतालाई सिलगढी पस्नु दिँदिनँ भन्दैछ। नेता आउनु खतरा भएर गयो यहाँ, खतरा। नेता आउनु, भाषण दिनु सावधान हुनुपर्छ, हामी रहर गर्नु हुँदैन। अब यो गोर्खाल्याण्ड भनिसकेपछि नेता आउनु। अब विशेष गरी अब तपाईँहरूलाई म के भन्न चाहन्छु, यहाँनिर अघि राम्रो राम्रो वक्ताहरूले एकदमै जोसिलो भाषण दियो, मलाई पनि आउँछ। म पनि सुभाष घिसिङ इन्स्टिट्युटमा पढेको एउटा सिपाही, होनहार सिपाही हो। उहाँले आशीर्वाद दिनुभएको छ, आशीर्वाद। सुभाष घिसिङको म खुन चाहिँ होइन, तर सुभाष घिसिङको गुण भएको व्यक्ति चाहिँ हो म। भाषण दिनु आउँछ, भट्ट्याउनु आउँछ, उफार्नु आउँछ, उचाल्नु आउँछ, तर अब त्यो कोअर्डिनेसन कमिटीमा गयो, अलिकति अर्कै प्याटर्नको भाषण। अब गोर्खाहरूको एकता, गोर्खाहरूमा सबैभन्दा कमी एउटै चिजको थियो, हामीमा नेतृत्वको कमी छैन, आँटको कमी, वीरताको कमी छैन, हामीमा दया माया सबै चिजको हामीलाई प्रशस्त छ। देवी देवताले हामीलाई सबै चिज दिएको छ। अघि भन्दै थियो नि, घाँस खाएर पनि जर्मन र जापानिजको गोली थाप्ने हामी बङ्गालको गोलीसँग कसरी डराउने हो गोर्खा? हामी डराउँदैनौँ बङ्गालको गोलीसँग, जर्मनको गोली खाने। र हामीमा एउटै चिजको कमी छ, हाम्रोमा एकताको कमी छ, युनिटीको कमी छ। यो एकताको कमी थियो, तर अल पार्टी हामी एक भइसकेपछि यो कमी पनि अब हट्दै गएको छ। मैले भनेको थिएँ आफ्नो आफ्नो झन्डा छ, आफ्नो आफ्नो सिद्धान्त हो। हामीलाई हरियो झन्डा मनपर्छ, आफ्नो आफ्नो पार्टीको दाजुभाइहरूको आफ्नो आफ्नो तिरङ्गा झन्डाहरू छ, गोर्खा जनमुक्ति मोर्चाको आफ्नो झन्डा छ, गोर्खालीको आफ्नो झन्डा छ। तर यो मुद्दामा हामीले झन्डा बक्सामा थन्काएर आउनुपर्छ, केवल तिरङ्गा झन्डा बोकेर मैले भनेको थिएँ। एउटा म अघि यहाँ कुम्भकर्णको कथाहरू सुनाउँदै थिएँ। कुम्भकर्ण महाभारतको युद्ध पनि एउटा राजनीति हो, रामायण पनि राजनीति छ, त्यहाँ पनि पाउँछ हामीले धेरै कुछ। अब विशेष गरी रामायणमा सबलाई थाहा छ रामले रावणको वध गर्यो, तर मर्ने बेलामा रावणले के भनेको छ? मर्ने बेलामा, अन्तिम सास जाने बेलामा रावणले रामलाई भन्छ, हे राम, बुद्धिमा र बलमा म तिमी भन्दा भयङ्कर, उमेरमा पनि म तिमी भन्दा जेठो, मेरो 10वटा टाउको तिम्रो एउटा टाउको, तिम्रो सुनको महल मेरो सुनको देश, तिमी त्याग र तपस्यामा पनि म तिमी भन्दा भयङ्कर, म त्रिलोक विजेता रावण, तिमी अयोध्याको राजा, म त त्रिलोक विजेता हो, तर आज तिमीले मार्यौ, तिमीले मलाई जित्यौ, कारण तिम्रो भाइ लक्ष्मण तिम्रो साथमा छ, मेरो भाइ विभीषण दुश्मनसँग छ। आज दाजुभाइमा लडाइँ गर्ने समय छैन। एकता। अब यहाँ शहीद भएको छ, 7 जना शहीद। चारैपट्टि म हेर्छु पदसभाहरू हुन्छ, जिन्दाबादको नाराहरू लाग्छ, व्यक्तिको जिन्दाबाद। हाम्रोहरूले पनि भन्छ व्यक्तिलाई जिन्दाबाद भनिरहेको हुन्छ, उनीहरूले पनि व्यक्तिलाई नै जिन्दाबाद भनिरहेको हुन्छ। आफ्नो पर्सनल एजेन्डाहरू छ। चौकीको लोभ अझै पनि देख्दैछु, सत्ताको लोभ अझै पनि देख्दैछ, झल्किँदैछ। तर यहाँनिर के छ भन्नेमा अब विशेष गरी मैले के भन्नु चाहँदैछु, अब गोर्खाल्याण्ड भनिसकेपछि यो चौकीको लोभ हुनु भएन, सत्ताको लोभ हुनु भएन। यहाँनिर हिजो मात्र छापामा आयो, कसैको नाम म लिनु चाहदिनँ, पेपर हिमालयन दर्पणमा थियो, एउटा ठुलो गोर्खाको नेताले भन्नुभएको छ, माटोले रगत माग्दैछ, माटोले रगत माग्दैछ। मैले आज काउन्टर दिएको छु, काउन्टर। माटोले रगत, जनताको 1200 जनता भन्दा ज्यादाले माटोलाई रगत दिइसक्यो। हो, माटोले रगत माग्दैछ, तर अब नेताको रगत माग्दैछ, गरिब जनताको होइन, गरिब जनताको होइन। सुक्खा रोटी र इस्कुस गोजीमा हालेर सिआरपीको गोली खाने भाइको रगत होइन, सिन्टेक्समा पैसा लुकाउनेको, एक दिनमा 10 खेप लुगा फेर्ने नेताको, म जस्तो भुँडे नेताहरूको रगत माग्दैछ। के दिनु तयार छौ? अब यस्तो प्रकारको राजनीति छ गोर्खाल्याण्ड। अब नरेन्द्र मोदीको कुरा गर्नुभयो उहाँले, नरेन्द्र मोदीले भन्यो गोर्खाको सपना मेरो सपना, ठिक कुरा भनेको हो नि त नरेन्द्र मोदीले। नरेन्द्र मोदीलाई कन्फ्युज गराउने, नरेन्द्र मोदीलाई कन्फ्युज गराउने त हामी हो, हामी। नरेन्द्र मोदीले त देखेको हो गोर्खाको सपना गोर्खाल्याण्ड, तर जस्तो ऊ सुत्नु खोज्छ ट्राइबल you status 11वटा जात गोष्ठी भनेर दिल्ली कन्फ्युज भयो। फेरि युनिभर्सिटी भन्छ, फेरि अर्को पालि गएर जिटिएमा अझै क्षमता अझै पैसा भनिदिन्छ। अन्त नरेन्द्र मोदी कन्फ्युज भयो, यिनीहरूको सपना त गोर्खाल्याण्ड भन्दैछ, फेरि अरू सपनाहरू पनि रहेछ। अन्त उसले देख्दै देख्दैन अब सपना, ऐठान पो पार्छ उसलाई त, ऐठान पार्दैछ नरेन्द्र मोदीलाई। तर यसपालि भारतमा मात्र होइन, बङ्गालमा मात्र होइन, विश्वभरि छरेको गोर्खाहरूको एक मात्रै आवाज छ, गोर्खाल्याण्ड। अब कसरी हुन्छ, कसरी दिनुपर्छ हामीले भट्याउनु पर्दैन। बङ्गालसँग हाम्रो लडाइँ छैन, बङ्गालको सब्जेक्ट म्याटर होइन। ममता दिदीले पनि आप्पाकै सिकेको हो नि। ममता दिदीको फिलोसफी के छ? ममता दिदीको फिलोसफी छ मा माटी मानुस। यो अस्ति भर्खरको फिलोसफी हो, चुनाव अगाडिको फिलोसफी। त्योभन्दा अगाडि ममता दिदीको मा माटी मानुसको फिलोसफी थिएन। बङ्गलामा मा भनेको आमा, माटी भनेको के हो? माटो, मानुस भनेको जाति। सुभाष घिसिङले भनेको थियो पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। ममतालाई आफ्नो माटो त्यस्तो मनपर्छ, आफ्नो जाति त्यस्तो मनपर्छ। बङ्गाल विभाजन हुँदैन, पक्का कुरा हो। हामीले मालदा त मागेको छैनौँ नि, 24 परगना त मागेको छैनौँ नि। हामीले हाम्रो आफ्नो भूभाग मागेको छौँ, गोर्खाको जमिन मागेको छौँ। र अब यो पदसभा हो, यहाँ ज्यादा राजनीति भट्ट्याउँदिन।
ज्यादा राजनीति भट्ट्याउँदिन, भट्ट्याउने समय पनि छैन। आफ्नो आफ्नो पार्टीको आफ्नो एउटै मुद्दा छ, गोर्खाल्याण्ड। कसैले ढाँट्नु हुँदैन। आज पेपरमा आएको छ, भुँडे नेताहरू दिल्ली प्रस्थान हुँदैछ। दिल्लीमा अब कस्तो खिचडी पकाउँदैछ यिनीहरूले, खिचडी पकाउँदैछ। हामीलाई भन्दै थियो यिनीहरूले सिक्स सेड्युलको खिचडी पकाउँदैछ जीएनएलएफलाई। अब जीएनएलएफको खिचडी त 2007मा पकाइसकेको हामीले, अब 17सम्म त 10 वर्ष भयो खिचडी त। अब त्यो खिचडी खान त फुड पोइजन पो हुन्छ, फुड पोइजन। अब तपाईँहरूले कस्तो खिचडी पकाउनु हुँदैछ, सावधान। पहिला त तपाईँहरूलाई चेकमेट गर्ने कोही पनि थिएन। पहिला त ब्राजिल भर्सेस मोहन बगान खेल्ने हुँदैन थियो, यो पालि चाहिँ ब्राजिल भर्सेस अर्जेन्टिना छ है। जीएनएलएफ पार्टीमा मेसीहरूको कमी छैन, सावधान हुनुपर्छ, सावधान। अब राजनीति भट्ट्याउने जीएनएलएफ पार्टीको मञ्चमा म अर्कै पाराले भट्टाएको हुन्छु भन्ने कुरा थुप्रै थियो। अब म यहाँ छोटकरीमा तपाईँहरूलाई शहीदको सम्झनामा अन्तिम, अब शहीद हुँदैछ, आज शहीदको कारण हामी यहाँ छौँ। शहीदको कारण भुँडे नेताहरू दिल्ली जाँदैछ, बुढे नेताहरू ठुल्ठुलो चौकीमा बस्दैछ। शहीद नभएको भए हामी केही पनि हुन्थेनौँ। 7 जना शहीद भएको छ पहाडमा। यो शहीदको सपना हामीले पुरा गर्नै पर्छ। चाहे 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 100 वर्ष लागोस्, हामी रोकेको हुनुहुँदैन, गोर्खा ढाँटेको हुनुहुँदैन। र शहीदको सम्झनामा म 4 पङ्क्ति पढ्छु। रगतको पुरस्कार चढाइ गए वीरले यो माटोमा, रगतको पुरस्कार चढाइ गए वीरले यो माटोमा, शहीदले भाग्य बनाइ गए हाम्रो यो देशमा। सबै हुँदैन शहीदहरू, सबै हुँदैन शहीदहरू, भाग्यमा लेखिनुपर्छ, सफल आमाको कोखबाट शहीद जन्मनु पर्छ। अब बोल्नु त आउँछ, आनन्दा जस्तो पनि आउँछ, आनन्दा जस्तो बोलेको पनि हो। एउटा स्कुल हो, सँगै ट्युसन भएको, पलैती मारेर जलपाइगुडीमा मतिगाडामा आप्पाले कान तान्दै गाला तान्दै ट्युसन लिएको, बुझेनौ भन्थ्यो यसरी खैनी मार्दै बुझेनौ। अब बुझेको हो नि त हामीले त। आकाशै खस्दा पातलै भासिँदा पनि बुझेर हरियो झन्डासँग छौँ। आप्पाले भन्थ्यो गोर्खाको क्यारेक्टर कस्तो हुनुपर्छ। अस्ति म त भोकहडताल बस्छु भनेर रेडी भएको थियो, रेडी। अब मेरो त चर्बीले पनि काम गर्छ त 15-16 दिन। अर्को भुँडे नेता चाहिँ डराएको छ, अरू पार्टीमा म जस्तो भुँडे नेताहरू डरायो, तर गोर्खाको लागि म भोकहडताल बस्थेँ। सपनामा आप्पा आउनुभयो राति, अबोइ गोर्खा भोकहडताल बस्छ बस्दैन त भन्नुहुन्छ। गोर्खा भोकहडताल बस्यो भने त होमगार्डमा पनि भर्ती हुँदैन नि। गोर्खा त अर्कै हो, क्यारेक्टर अर्कै छ भन्नुहुन्छ आप्पाले। आज फेरि अरू पार्टीको चाहिँ युवा मोर्चाहरू भोकहडतालमा बस्छ अरे। अब युवै भोकहडताल बसेपछि त आन्दोलन कसले गर्ने? युवा त अर्कै पो हुन्छ त होइन। अब म त क्यारेक्टर बताउनु सक्दिनँ नि त। युवा चाहिँ भोकहडताल बस्यो भने कसले के गर्ने? अब युवा चाहिँ कहिले पनि भोकहडताल बस्नु हुँदैन, अरू बस्नुपर्छ। 3 जना एमएलए बस्नुपर्छ भोकहडतालमा। नगरपालिकाको चेयरम्यान, भाइस चेयरम्यान र नगर पार्षदहरू बस्नुपर्छ, हामी पनि सघाइदिन्छौँ। तर युवा मोर्चाको जिजारू भाइहरू, ओजस्वी भाइहरू आफै बस्नु हुँदैन नि। हेप्छ, फेरि हेप्छ, 4 बटालियनले हेप्छ, 4 बटालियन आएको छ, 8 बटालियन हेप्नु थाल्छ त, युवै त भोकहडताल बसिरहेको छ। अब उसको राजनीति भट्ट्याउने तरिकाहरू गल्ती हुँदैछ। मैले भने त अब मुखमा त मलाई सिलाइदिएको छ जीएनसीसीले, बोल्नु नपाउने, बोल्नु परेको भए त म त फेरि के के बोल्छु। म अहिले अलिकति त्यो सीमामा र गोर्खाको क्यारेक्टर कस्तो हुनुपर्छ आप्पाले भन्नुभएको थियो। गोर्खा चाहिँ कस्तो हुनुपर्छ, बरु एकै दिन भए तापनि मूल सडकमा बरु एकै दिन भए तापनि मूल सडक बीच आफ्नो पाइतालाको डामहरू छाडी राख्न मन लाग्छ। बरु एकै दिन भए तापनि मूल सडक बीच बाघको मुटु पैसो लिएर आफ्नो पाइतालाको डामहरू छाडी राख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पेस्तोल खसोस्, चिहानमा सुतिरहेको बलभद्रलाई तिर्खा लागोस्। तपाईलाई मलाई माटोको तिर्खा लागेको हुनुपर्छ, तिर्खा लागेको हुनुपर्छ। र अब पानी पर्न थाल्यो, धेरै समय छैन। यो एउटा पदसभा हो। एउटा पदसभामा अब यो प्रशासनले हामीलाई यहाँ माइकीको पर्मिसन दियो, उनीहरूलाई पनि धन्यवाद, उनीहरूलाई पनि धन्यवाद। सबैलाई चाहेको गोर्खाल्याण्ड, सबैलाई चाहेको सिलगढीमा पनि अहिले हाम्रो भाइहरूले बुझेको छैन, त्यहाँ विरोध गर्दैछ, विरोध। तर गोर्खाल्याण्ड भएको खण्डमा चाहिँ तपाईँ हामी भन्दा पनि ज्यादा फाइदा चाहिँ सिलगढीको व्यापारीहरूलाई छ। सियोदेखि लिएर इँटा, बलुवा, सिमेन्ट, गिटी, ढुङ्गा, रोडा सबै सिलगढीबाट आउँछ, करोड रुपियाँ आउँछ। अब त्यो बादको कुरो, बादको कुरो। र तपाईँहरूले आफ्नो अब यो काउन्सिल तुर्यो, जिटिए तुर्यो, छैटौँ अनुसूची तुर्यो, यसलाई माया नगर्ने, यसको पिछा नगर्ने, केवल गोर्खाल्याण्ड भन्ने, गोर्खाल्याण्ड माटोको टिका लाउने। यति भन्दै मेरो छोटो पक्षसभाको सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्याण्ड।